आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा स्वागत छ। म राजवेन्द्र भट्ट। यस कार्यक्रममा हामी स्थानीय तहमा भएगरेका विकास निर्माणका सवालहरू विशेष गरी उठाउने गर्दछौँ। स्थानीय विकास कार्यक्रममा स्थानीय तहहरूले विकास निर्माणको गतिविधिलाई के कसरी अगाडि बढाइरहेका छन् यावत विषयमा केन्द्रित रहेर यस कार्यक्रममा हामी छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामी सोलुखुम्बु जिल्ला पूर्वी सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकाको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। साथमा हुनुहुन्छ अध्यक्षज्यू हुनुहुन्छ बुद्धि किरण राईज्यू, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
यो पूर्वी सोलुखुम्बुमा अवस्थित माप्य दुधकोशी गाउँपालिकाको भौगोलिक अवस्था कस्तो छ, पृष्ठभूमिबाटै जाउँ सर।
सोलुखुम्बु हिमाली जिल्ला, हिमाली जिल्लाभित्रको एउटा अब चारवटा गाविसहरू, साबिकको चाहिँ गाविसहरू मिलाएर बनाइएको एउटा गाउँपालिका छ। अब स्वाभाविक रूपमा हिमाली जिल्ला भएको हुनाले पहाडै पहाड छ, अब समथर भूभाग छैन। त्यसो हुँदाखेरि अब भौगोलिक विकटता, पहाडी इलाका, हिमाली क्षेत्र भएको हुनाले विकास निर्माणमा भौगोलिक हिसाबले गाह्रो छ, कठिनाइ छ। यद्यपि कठिनाइ हुँदाहुँदै छरिएका बस्तीहरूमा सबै क्षेत्रमा हामीले विकासका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सडक, मोटरेबल पुल, सबै कुरालाई हामीले जोडेर अहिले विकासका योजनाहरूलाई कार्यान्वयन गर्ने काम गरिरहेका छौँ। र यो 2.5 वर्षमा हामीले चाहिँ अपेक्षा गरे अनुसार, उद्देश्य अनुसार, लक्ष्य अनुसार नै हामीले आउटपुट पनि प्राप्ति गरिरहेका छौँ।
विकास निर्माणका पूर्वाधारहरूको कुराकानी गरौँ। सुरुमा शिक्षादेखि सुरु गरौँ, कस्तो छ अवस्था गाउँपालिकामा?
अब विकट पहाडी चाहिँ हिमाली जिल्ला भएको हुनाले अब छरिएर रहेका बस्तीहरूमा विद्यालयहरू पनि स्वाभाविक रूपमा छरिएर रहेका छन्। भौगोलिक विकटताको कारणले गर्दाखेरि अब छरिएका गाउँ बस्तीमा शिक्षालाई जसरी हामीले यो सहरी क्षेत्रमा चाहिँ विकास गर्न सजिलो छ, यद्यपि गाह्रो छ, गाह्रो हुँदाको बखतमा पनि हामीले भौतिक पूर्व के अरे चाहिँ भवन निर्माणका कुराहरू यो सँगसँगै हामीले गुणात्मकतातर्फ चाहिँ अगाडि बढाउनको लागि शिक्षामा हामीले जस्तै अघिल्लो साल हामीले यो 8 कक्षाको परीक्षा हामी गाउँपालिका स्तरबाट सञ्चालन गऱ्यौँ र त्यसमा विषय शिक्षकहरू गाउँपालिकाले नै छनौट गरेर हामीले परीक्षा सञ्चालन गऱ्यौँ, सुपरिन्टेन्डेन्ट हामीले नै खटाएर र पछि उत्तर पुस्तिका जाँच पनि गाउँपालिकामै गऱ्यौँ र प्रथम, दोस्रो र तेस्रो हुनेलाई क्रमशः विद्यालयलाई हामीले 50,000, 40,000 र 30,000 को पुरस्कारको व्यवस्थापन गऱ्यौँ र अहिले पनि त्यो निरन्तरता छ। त्यसले एउटा चाहिँ अभिभावक, शिक्षक र विद्यार्थी बिचमा आफ्नो बच्चाको, आफ्नो विद्यालयको गुणात्मकतामा चाहिँ एउटा चाहिँ कसी लाउन एउटा आधार बन्यो र अभिभावकहरू त्यसमा अत्यन्तै उत्साहजनक ढङ्गले उहाँहरूले विद्यालयतिर अहिले चाहिँ ध्यान केन्द्रित गर्नुभएको छ।
जस्तो कि प्राविधिक शिक्षालयका कुरा पनि उठिरहेका थिए, के कस्तो छ त्यसको अवस्था?
हजुर, प्राविधिक शिक्षालयमा हामीले भौतिक पूर्वाधार निर्माण गरिरहेका छौँ। त्यहाँनिर आवश्यक प्रक्रियाको लागि हामीले चाहिँ मन्त्रालयसँग समन्वय गरिरहेका छौँ। त्यसको लागि सायदै यही साल हामीले प्राविधिक शिक्षाको पनि अनुमति प्राप्त गर्छौँ। सँगै अर्को कुरा पनि मैले जोडेँ यसमा, लोकल करिकुलमको जो कुरा आइरहेछ, स्थानीय पाठ्यक्रमको, त्यसमा पनि गाउँपालिका शिक्षा समितिले हामीले छलफल गरिरहेका छौँ। त्यो छलफलसँगै अहिले त्यहाँका शिक्षक साथीहरू र काठमाडौँमा रहनुहुने केही शिक्षासँग चाहिँ सम्बन्धित शिक्षा क्षेत्रका विज्ञ साथीहरू सँगै करिकुलम निर्माणको लागि जो एक्सपर्ट हुनुहुन्छ, अन्य गाउँपालिकाहरूले पनि यसमा चाहिँ केही गाउँपालिका नगरपालिकाले कार्यान्वयनमा ल्याउनु भएको रहेछ, त्यसलाई पनि हामीले अध्ययन गरिरहेका छौँ। र यो स्थानीय पाठ्यक्रमलाई पनि हामी आउँदो चाहिँ उसबाट शैक्षिक सत्रबाट कार्यान्वयनमा ल्याउनको लागि हामीले आवश्यक प्रक्रियाहरू, आवश्यक अध्ययनहरू गरिरहेका छौँ।
शिक्षासँगै स्वास्थ्यको कुरा पनि आउँछ, कस्तो छ अवस्था?
स्वास्थ्य अब एक हिसाबले त्यहाँको स्वास्थ्य चौकीहरूले दिनुपर्ने सेवा सुविधाहरू अब दिने छँदैछ।
त्यसमा थप अब सेवाको लागि हामीले यो तिलगङ्गा चाहिँ प्रतिष्ठानसँग हामीले सामुदायिक आँखा केन्द्र त्यहाँ स्थापना गरेका छौँ। त्यो नेपालकै स्थानीय तहहरूमध्येमा तेस्रो, सोलुखुम्बु हकमा पहिलो हामीले त्यो स्थापना गरेका छौँ। त्यसले चाहिँ जो रिमोट क्षेत्रमा चाहिँ आँखा सम्बन्धी समस्या आउँछ, जो सदरमुकाम आउन गाह्रो हुन्छ, एक दिन दुई दिन हिँडेर आउनुपर्ने समस्या छ, विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि समस्या छ, त्यो समस्यालाई समाधान गर्न यसले सहयोग पुर्याइरहेको छ एउटा। अर्को 15 शैय्याको हस्पिटल निर्माणको लागि हामीले आवश्यक जग्गा प्राप्ति गरिसकेका छौँ र त्यसको डिपिआर तयार भइरहेको छ र आगामी आर्थिक वर्षमा हामीले भवन निर्माण गरिसक्छौँ र चाहिँ केन्द्रीय सरकारको प्रदेश सरकारको पनि नीतिभित्र रहेर हामीले काम गर्दाखेरि प्रदेश सरकार र केन्द्रीय सरकारबाट पनि त्यसको आवश्यक हामीले बजेट प्राप्त गर्ने चाहिँ हामीले आशा गरेका छौँ र आवश्यक समन्वय पनि भइरहेको छ।
तपाईँले भन्नुभयो गाउँपालिकाबाट सदरमुकाम, जिल्ला सदरमुकाम आउन चाहिँ 2-3 दिन लाग्छ। अहिले चाहिँ बाटोघाटोको व्यवस्था कस्तो छ? सडक सञ्जाल पुगिसकेको अवस्था हो या गाउँपालिकामा कस्तो छ?
सडक सञ्जाल सदरमुकाम जो सल्लेरीबाट गाउँपालिकासम्म जोडिसकेका छौँ र त्यसको चाहिँ स्तर उन्नति र कालोपत्रेको काम भइरहेको छ, जसमा प्रदेश सरकार र सङ्घीय सरकारबाट बजेट हामीले प्राप्त गरेका छौँ। जुन सडक चाहिँ सगरमाथा जोड्ने सडक हो, जो चाहिँ सदरमुकाम सल्लेरीबाट मुलखर्का डाँडा हुँदै काँकु खास्ता बासा हुँदै जो खरीखोला हुँदै खुम्बु पसाङलामु गाउँपालिका जो एभरेस्ट जोड्ने बाटो पहिलो चाहिँ पर्यटकहरूको लागि पहिलो वैकल्पिक बाटो बनेको छ कि अहिलेसम्म सगरमाथासम्म पुग्नको लागि खालि एउटा हवाई मार्ग मात्र थियो, तर अहिले एउटा विकल्पको बाटो बनेको छ र मलाई लाग्छ पर्यटकहरूलाई आउन जानको लागि यसले सहजता ल्याउनेछ र सङ्ख्यामा पनि वृद्धि गर्नेछ।
हवाई मात्र।
सँगै अरू 7वटा वडा रहेको छ हाम्रो गाउँपालिकामा, त्यो 7 वडामा अहिले सडक सञ्जालले हामीले जोडिरहेका छौँ। यसको मतलब चाहिँ स्तर उन्नति गरिसकेका छैनौँ, ट्र्याक ओपन गर्ने काम भइरहेको छ र चाहिँ एउटा टापुको रूपमा नै व्याख्या गरिन्छ। दुधकोशी पहाडी साबिक वाकु गाविस भन्छ, 6 र 7 नम्बर अहिलेको वडा, त्यो वडामा चाहिँ पुग्नको लागि हामीलाई सदरमुकामबाट 2 दिनै लाग्छ, अझ सिबुजे भन्ने ठाउँमा 3 दिनै लाग्न सक्छ हिँड्न नसक्नेलाई। त्यो ठाउँमा हामीले सडक ट्र्याक ओपन गरेर पनि गाडी गुडिरहेको छ। हामीले 2 आर्थिक वर्षमा दुधकोशी नदीमा हुम पाइप लगाएर गाडी गुडिरहेको छ र त्यहाँ पनि हामीले चाहिँ सडक स्तर उन्नतिको लागि प्रदेश सरकारबाट 1 करोड र तामाखानी मार्ग पनि त्यही बाटो, तामाखानी उत्खनन पनि भइरहेछ, त्यही मार्ग पर्ने भएको हुनाले सङ्घीय सरकारबाट पनि 1.5 करोड प्राप्त भएको छ र हामी स्तर उन्नतिको काममा लागिरहेका छौँ अहिले।
होम पाइप बाटै जोडेर त अब सधैँ त्यो दीर्घकालसम्म नरहला, त्यसको लागि केही मोटर बाटोहरू, मोटर रेबल पुलहरूको केही विकल्प बनाउनु भएको छ कि खोजिरहनु भएको छ कि?
हजुर, त्यसको काम अगाडि बढिसकेको छ। अघिल्लो सालै हामीले सङ्घीय माननीयज्यू हेमकुमार राईज्यूबाट चाहिँ विनियोजित बजेट जो चाहिँ सांसद कोष भनौँ न सिधा बुझ्ने भाषामा, उहाँले चाहिँ 10 लाख बजेट विनियोजन गर्नुभएको थियो र त्यही बजेटबाट हामीले डिपिआर तयार गऱ्यौँ त्यो दुधकोशी नदीमा। र अहिले हामीले गाउँपालिकाले 2 करोड बजेट विनियोजन गऱ्यौँ, सङ्घीय माननीयज्यूबाट 1 करोड र प्रदेश माननीय बुद्धिकुमार राज भण्डारीज्यूबाट चाहिँ 50 लाख बजेट चाहिँ यो संसद कोषबाट प्राप्त भएको छ। 3.5 करोडको कामको टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ अहिले वडा नम्बर 6 र 7 लाई जोड्नको लागि दुधकोशी नदीमा।
दुधकोसीमा मोटरेबल।
हजुर, अब अघिको जो चाहिँ सदरमुकामबाट खुम्बु जोड्ने सडकको कुरा गरेँ मैले, त्यहाँनिर चाहिँ टेन्डर भइसकेर पनि काम एकदम रफ्तारमा अगाडि बढिरहेको छ र हाम्रो माइलस्टोन अनुसार हामी वैशाखमा त्यो मोटरेबल पुललाई हामी उद्घाटन गर्दैछौँ।
शिक्षा स्वास्थ्यको कुराकानी सँगसँगै अब अहिले स्वरोजगारको पनि एकदमै चर्चा चलिरहन्छ। कृषिको अवस्था के कस्तो छ? युवा स्वरोजगारमूलक बनाउनुको लागि कृषिलाई कसरी अगाडि बढाइरहनु भएको छ तपाईँले?
यसमा हामीले अघिल्लो 2 आर्थिक वर्षमा तालिम सञ्चालन गऱ्यौँ, गोष्ठी सञ्चालन गऱ्यौँ। त्यसमा बाख्रा पालन सम्बन्धी, कुखुरा पालन सम्बन्धी, च्याउ उत्पादन सम्बन्धी लगायत चाहिँ त्यहाँ तरकारी खेती सम्बन्धी हामीले तालिम सञ्चालन गऱ्यौँ। यो युवा स्वरोजगारसँग जोडिएको कार्यक्रम। यसमा हामीले केही अनुदान पनि अघिल्लो आर्थिक वर्षमा हामीले एउटा ट्रायलको लागि हामीले चाहिँ सुरुवात गऱ्यौँ।
त्यसले एउटा चाहिँ राम्रो प्रतिफल दिइरहेको छ र यो आर्थिक वर्षबाट हामीले राम्रो बजेट विनियोजन गरेका छौँ र त्यो बजेट चाहिँ हामी सबै वडामा जस्तै माछा पालन सम्बन्धी, तरकारी खेती सम्बन्धी, बङ्गुर पालन सम्बन्धी सबै हामीले क्षेत्रमा चाहिँ बजेट विनियोजन गरेका छौँ र त्यसमा चाहिँ कृषक समूह, कृषि सहकारी र व्यक्तिगत रूपमा पनि गर्न इच्छुक र क्षमता भएका जो चाहिँ इन्ट्रेस्टेड कृषकहरूलाई हामीले अनुदानको व्यवस्था गर्दैछौँ र त्यसको चाहिँ हामीले कार्यविधि पनि बनाइरहेका छौँ र त्यसलाई कार्यान्वयनको पाटोमा अब हामी लाग्दैछौँ। यसले चाहिँ के हामीलाई आउटपुट दिन्छ भन्ने विश्वास छ भने जो बेरोजगार रहेका त्यहाँका साथीहरू, युवा साथीहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा अवसर हुन्छ। जस्तै एउटै म उदाहरण दिन्छु, त्यहाँनिर हिमाली क्षेत्र भए तापनि त्यहाँ उत्पादनको हिसाबले सुन्तला उत्पादन हुन्छ, त्यहाँनिर कफी खेती हुन्छ, त्यहाँनिर सँगै किवी खेती हुन्छ। हामीले अघिल्लो आर्थिक वर्षमा कफीमा केही कार्यक्रम सञ्चालन गर्दाखेरि अहिले एउटा कृषक समूहले 11,000 चाहिँ बिरुवा उत्पादन गरेको छ कफीको लागि। भनेको त्यसलाई हामीले थप यसपाला अनुदान दिने हामीले प्रयास गरिरहेका छौँ। यसको मतलब के हो भन्दाखेरि कृषि क्षेत्रमा चाहिँ एक हिसाबले ऊर्जा पनि मिलेको छ र गाउँपालिकाले चाहिँ लिएको उद्देश्य प्राप्तिमा पनि यसले सहयोग पुर्याइरहेको छ कि कृषकहरूमा एउटा चाहिँ गर्ने आँट, हिम्मत, जोस जागर रहेछ र हामी गर्न सक्छौँ भन्ने, गाउँपालिकाले गर्न सक्छौँ भन्ने विषयमा हामीलाई विश्वास जागेको छ।
अन्य लक्षित वर्गका कार्यक्रमहरू चाहिँ के कस्ता छन्? महिला लक्षित जस्तै अन्य पिछडिएको वर्गहरूलाई लक्षित गरेर केही कार्यक्रम ल्याउनु भएको छ तपाईँले?
छ महिलाहरूको निम्ति चेतनामूलक कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। रोजगारीसँग सम्बन्धित जस्तै सुन्तला खेतीको लागि, केरा खेतीको लागि, अन्य चाहिँ महिलाहरूको लागि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सँगै बालबालिकाहरूको लागि पनि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। जस्तै विशेषतः 8, 9, 10 मा पढ्ने विद्यार्थीहरूको लागि हामीले चाहिँ साइकोलोजिकल्ली कसरी भविष्य निर्माण गर्ने उसको क्षमता अनुसार भन्ने विषयमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसले अत्यन्तै सकारात्मक प्रभाव पनि पारेको छ। जस्तै अब नेपाली समाजमा के छ भन्दाखेरि खालि पढ भन्ने हाम्रो चलन छ, तर उसको इच्छा अनुसारको, उसको क्षमता अनुसारको, उसको इन्ट्रेस्ट अनुसारको विषयवस्तु छ कि छैन भन्ने कुरामा हामीले आकलन गर्दैनौँ। त्यही कुरालाई हामीले विचार गरेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिले 3 आर्थिक वर्ष नै हामीले सञ्चालन गर्ने अहिलेको साल पनि हामीले योजना बनाएका छौँ। भनेपछि त्यसले विद्यार्थीहरूमा मैले भविष्यमा के गर्ने, मैले कुन विषय चाहिँ अध्ययन गर्दा ठिक हुन्छ भन्ने कुरामा चाहिँ एक हिसाबले सकारात्मक प्रभाव पर्दो रहेछ कि साइकोलोजिकल्ली उसको चाहिँ इच्छा अनुसारको विषयवस्तु भयो भने ऊ सफल हुने रहेछ। त्यसो हुँदाखेरि हामीले चाहिँ शिक्षक साथीहरूसँगै के चाहिँ एउटा अन्तर्क्रिया गरेका छौँ भन्दाखेरि हाम्रो समाजमा डक्टर बनाई, पाइलट बनाई भन्ने चलन छ। उसको साइकोलोजी नै त्यता जान्छ, ऊ कृषक बन्न चाहँदैन, होइन, ऊ पर्यटन व्यवसायी बन्न चाहँदैन, तर उसको क्षमता चाहिँ पर्यटन क्षेत्रमा छ भने उसलाई साइन्स पढाएर त भएन। त्यसो हुँदाखेरि हामीले साइकोलोजिकल्ली चाहिँ एउटा चाहिँ सकारात्मक प्रभाव परोस्, भविष्यको कुराहरू चाहिँ उसले रोज्न सकोस् भनेर हामीले यसरी चाहिँ लक्षित कार्यक्रमभित्र बालबालिकाहरूको विषयमा पनि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पछाडि परेका पारिएका जो समुदाय छन् उहाँहरूको लागि पनि चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। संस्कृति संरक्षणका कुराहरू, भाषा संरक्षणका कुराहरूमा हामीले बजेट विनियोजन गरिरहेका छौँ।
पर्यटनको कुरा पनि जोड्नुभयो यहाँले। पर्यटकीय गन्तव्यहरू त अब एभरेस्ट त भयो नै, त्यसका अलावा के कस्ता छन् र तपाईँले चाहिँ पर्यटन व्यवसायलाई चाहिँ के कसरी अगाडि बढाइरहनु भएको छ?
सगरमाथा क्षेत्र जो खुम्बु पसङलामु गाउँपालिका हिमाली एउटा हिमालहरूको चाहिँ गाउँपालिका हो, त्यो सँगै जोडिएको हाम्रो गाउँपालिका।
गाउँपालिका।
त्यसमा अब हाम्रो क्षेत्रबाट पनि एभरेस्ट सगरमाथालाई सजिलैसँग देख्न सकिन्छ, जो मूलखर्का डाँडा हुन्छ। त्यहाँबाट चाहिँ जो एभरेस्टको रेन्जसँग जोड्नको लागि अथवा एभरेस्ट छिर्ने पर्यटकहरूलाई हाम्रो गाउँपालिकामा ल्याउनको लागि हामीले केही अल्पकालीन र दीर्घकालीन योजना बनाइरहेका छौँ। त्यसको लागि प्रकृतिसँगै कोही पर्यटकहरू एक हिसाबले चाहिँ संस्कृतिसँग रमाउने पनि हुन्छन्। त्यसको लागि हामीले एउटा चाहिँ त्यो मार्गसँगै जोड्नको लागि चाहिँ वडा नम्बर 1 जो खुम्बुसँग जोडिएको हाम्रो चाहिँ वडा छ, त्यहाँ हामी सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्दैछौँ।
सबै जात जातिहरूको सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्दैछौँ। वडा नम्बर 2 मा आइपुग्दाखेरि हामीले चाहिँ खालिङ राईहरूको त्यहाँ बस्ती छ, बसोबास छ। त्यो खालिङ राईहरूको पनि एउटा टिपिकल छुट्टै सांस्कृतिक पहिचान छ त्यहाँनिर। त्यो सांस्कृतिक पहिचानभित्र एउटा चिन्डो त्यहाँ प्रयोग गर्दा रहेछन् खालिङ राईहरूले त्यो सबै संस्कार संस्कृतिमा। त्यो चिन्डो एउटा पहिचानसँगै हामीले चाहिँ एउटा चाहिँ अग्लो, त्यो संसारकै अग्लो चिन्डो निर्माण गरिरहेका छौँ। त्यो एउटा पर्यटन तान्ने आधार भयो। सँगै वडा नम्बर 3 र 4 मा आइपुग्दाखेरि अहिले हामीले 150 फिट अग्लो बुद्धको मूर्तिसँगै बुद्ध पार्क निर्माण गरिरहेका छौँ। सँगै गुम्बा छ, सँगै चाहिँ लालीगुराँस चाहिँ फुल्ने, चिमल फुल्ने चाहिँ एउटा चाहिँ वन जङ्गलको क्षेत्र छ। सँगै खालिङ राईहरूको चाहिँ भूमेथान छ, जो चाहिँ हामी चण्डीको नामले चिन्छौँ, चण्डी नाचको त्यो थानहरू छ। भनेपछि यसरी प्राकृतिक स्रोत साधनसँगै हामीले एउटा चाहिँ सांस्कृतिक पर्यटकीय हबको रूपमा पनि त्यहाँ हामी विकास गर्नको लागि लागिरहेका छौँ। र पदमार्गको लागि पनि हामीले चाहिँ पर्यटन क्षेत्रमा काम गरिराख्नुभएका साथीहरूसँग छलफल गरिरहेका छौँ। सँगै अहिले हामीले त्यस क्षेत्रमा चाहिँ रक क्लाइम्बिङको लागि पनि सम्भाव्यता अध्ययनको लागि बजेट विनियोजन गरेका छौँ र त्यो विषयमा पनि छलफल भइरहेको छ। हामीले 9 सदस्यीय चाहिँ त्यसको समिति बनाइदिएका छौँ, उहाँहरूले छलफल गरिराख्नु भएको छ। प्याराग्लाइडिङको सम्भावना त्यत्तिकै छ। यसो हुँदाखेरि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि हामीले एकदमै योजनाबद्ध ढङ्गबाट लागिरहेका छौँ। जस्तै सुरुवातमा केही वर्ष अगाडिबाटै हामीले होमस्टेको पनि चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसमा तालिम सञ्चालन गर्ने, अब अतिथि सत्कारका कुराहरू, सरसफाइका कुराहरू, सबै कुरालाई हामीले ध्यानमा राखेर पर्यटकलाई कसरी आकर्षित गर्ने भन्ने विषयमा हामी लागिरहेका छौँ।
निर्वाचित भएर आएको लामो समय भइसकेको छ र 1-2-3 वर्षको यो अन्तरालमा चाहिँ विभिन्न कामहरू भएको यहाँले बताउनु भयो। यो गत वर्षको मात्रै कुरा गर्दाखेरि चाहिँ के कति प्रतिशत कामहरूले मूर्त रूप पाए, कार्यान्वयनको पाटोतिर अगाडि बढे?
हामीले विनियोजन गरेको बजेटमा हामीले साँच्चै भन्दाखेरि 100% नै योजना कार्यान्वयन गर्न सफल भएका छौँ। जस्तै गाउँपालिकाको गाउँसभा निर्माण गरेका छौँ। गाउँपालिकामा प्रहरी चौकी थिएन, हामीले स्थायी प्रहरी चौकी चाहिँ पक्की भवन बनाएका छौँ अहिले गाउँपालिका केन्द्रमा। वडा नम्बर 6 मा पनि हामीले पक्की प्रहरी चौकी निर्माण गरिरहेका छौँ। शान्ति सुरक्षा पनि आवश्यक रहेछ। यसलाई ध्यानमा राखेर हामीले अघिल्लो आर्थिक वर्ष नै मुख्यमन्त्री हाम्रो शेरधन राईज्यूको प्रमुख आतिथ्यमा उद्घाटन पनि भइसकेको छ। सँगै हामीले गाउँपालिकामा चाहिँ केन्द्रसँगै चाहिँ वडा नम्बर 4 मा अहिले चाहिँ हामीले यो रङ्गशाला निर्माण गरिरहेका छौँ। त्यसमा 300 रोपनी जग्गा चाहिँ प्राप्त भएको छ हामीलाई निःशुल्क। सँगै विभिन्न विद्यालयहरूमा खेलकुद मैदान निर्माण गरेका छौँ, त्यो नमुना कामको रूपमा चाहिँ भइरहेको छ। यसरी हेर्दाखेरि हामीले जे जे शीर्षकमा बजेट विनियोजन गऱ्यौँ त्यो कार्यान्वयनको पाटोमा हामी आफै लागिरहेको हुनाले हामीले सफलता पाइरहेका छौँ। सँगै त्यसको आउटपुट पनि राम्रो भइरहेको छ।
मुख्य चुनौतीहरू चाहिँ के के पाउनुभयो विकास निर्माणमा अवरोध पुर्याउने?
चुनौती चाहिँ पहिलो नम्बरमा मलाई के लाग्छ भन्दाखेरि नेपाली समाजमा नै होला त्यो चलन एक हिसाबले चाहिँ बढी से बढी चाहिँ नकारात्मक ढङ्गले कुरालाई कोट्याउने, चेतना स्तरको एउटा चाहिँ कमी र निश्चित एउटा चाहिँ समूहभित्र निश्चित एक दुईजना व्यक्तिले त्यो समूहभित्र चाहिँ सकारात्मक नकारात्मक दुईटै खालको चाहिँ बानी व्यवहार अथवा चाहिँ त्यो व्यवहार गरेर समाजलाई भड्काइदिने, विकास निर्माणमा अवरोध खडा गरिदिने। कम्तीमा मलाई लागेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो समाजमा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, यी दुईटा कुरालाई छुट्याउन सक्ने भयौँ भने त्यो कुराको हाम्रो विकास भयो भने हामी विकास गर्न सक्छौँ। एउटा चेतना भयो। अर्को कुरा भौगोलिक कठिनाइ, छरपोस्टिएका छौँ। एउटा चाहिँ 2 दिन लाग्ने बाटोमा 2 घरको चाहिँ बसोबास रहेको छ, त्यहाँ खानेपानी पनि दिनै पर्यो, सडक पनि पुर्याउनै पर्यो,
विद्युतीकरणलाई
पनि जोड दिनु पर्यो। यी कुराहरू हेर्दाखेरि भौगोलिक विकटता पनि एउटा चाहिँ यो विकासको चाहिँ बाधक हो, जसमा एकीकृत बस्तीको पनि हामीले अवधारणा ल्याइरहेका छौँ, त्यसको अध्ययन गरिरहेका छौँ। तर तत्कालै त्यसलाई कार्यान्वयन गर्न बजेटको अभाव छ। त्यो चाहिँ गाउँपालिकाको बजेटले त त्यो सम्भावना छैन। त्यसो हुँदाखेरि यो एकीकृत बस्तीलाई सरकारले जो एउटा चाहिँ उसमा चाहिँ राखेको छ, एकीकृत बस्ती निर्माणको चाहिँ एउटा चाहिँ जो योजना उद्देश्य लक्ष्य राखेको छ सरकारले बनाउनु पर्छ भनेर, यसलाई हामीले सफल कार्यान्वयन गर्न सक्यौँ भने विकासमा अझ बढी हामीले फड्को मार्न सक्छौँ। किन भन्दाखेरि बजेटलाई चाहिँ छरेर चाहिँ विनियोजन गर्न आवश्यकता हुन्न। त्यसो हुँदाखेरि यो विषयवस्तु यो पनि एउटा चाहिँ विकासको बाधक हो, यसमा पनि हामीले ध्यान दिनुपर्ने चाहिँ मैले बुझिरहेको छु।
कर्मचारीको अभावमा पनि धेरै काम रोकिरहेका हुन्छन् धेरै स्थानीय तहमा। कस्तो छ अहिले मापे दुधकोशीमा चाहिँ?
समस्या त छ, सङ्ख्या अनुसार चाहिँ कर्मचारीहरूको उपलब्धता छैन। कहिलेकाहीँ चाहिँ पुरानो मानसिकताको पनि प्रभाव कता कता छ, तत्कालै त्यो हटाउन सकिने अवस्था छैन।
ओहो।
यद्यपि हाम्रो गाउँपालिकामा चाहिँ कर्मचारीहरूको सङ्ख्या कम भए तापनि ऊर्जाशील फेरि साथीहरू चाहिँ उपलब्ध हुनुहुन्छ। उहाँहरू राति भए पनि काम गर्न तयार हुनुहुन्छ, सङ्ख्या कम भए पनि काम गरिराख्नु भएको छ। अघिल्लो आर्थिक वर्षमा केही समस्या भयो हामीलाई, किन भन्दाखेरि रिमोट क्षेत्र भनेपछि कोही जान नचाहने, कहाँ हो कहाँ हो त्यो चाहिँ भन्ने हिसाब चाहिँ मानसिकता भएपछि कर्मचारीहरू त्यहाँ जान गाह्रो छ।
ओहो।
यद्यपि उपलब्ध थोरै सङ्ख्याका साथीहरूले काम चाहिँ राम्रै गरिराख्नु भएको छ। किन भन्दाखेरि कार्यान्वयनको चाहिँ जिम्मेवारी पाटो भनेको कर्मचारीको, कर्मचारीले त्यो जिम्मेवारी बोध गर्न सक्दाखेरि हामी सफल भइरहेका छौँ।
अब चालु आर्थिक वर्षको पनि 2-4 महिनाभन्दा बितिसक्यो, बढी नै बितिसक्यो। के कस्ता योजनाहरूलाई चाहिँ तपाईँले चाहिँ यस वर्षमा चाहिँ प्राथमिकता दिनुभएको थियो र तिनीहरूको कार्यान्वयनको अवस्था के छ अहिले?
कार्यान्वयनको पाटो अहिले राम्रो छ। हामीले कृषि पशुपालनमा पनि बजेट विनियोजन गरेका छौँ, स्वास्थ्यमा, त्यसै गरी हामीले सडकमा, मोटरेबल पुलमा विनियोजित बजेटले अहिले एक हिसाबले चाहिँ कामको रफ्तार लिइरहेको छ, काम अगाडि बढिरहेको छ। अब साउन भदौ त बर्सातको समय नै भयो असोजसम्ममा, त्यसले केही बाधा पुर्यायो।
ओहो।
सँगै फेरि अहिले चाहिँ सोलुखुम्बुमा हिउँ परिरहेको अवस्था छ, अहिले दुई पटक हिउँ परिसक्यो, त्यसले पनि सामान ढुवानीदेखि लिएर अन्य काम गर्नमा चाहिँ समस्या निम्त्याइरहेको छ। समस्याको पाटो यो छ, एउटा चाहिँ बर्सातको समय र हिउँ पर्ने जसले काम गर्न अप्ठ्यारो छ। नभए काम गर्ने सवालमा, हामीले योजनालाई कार्यान्वयन गर्ने सवालमा हामी एकदमै सफल भइरहेका छौँ। हामीले सफलता नै मान्नुपर्छ। यो 4 महिना 5 महिनाको पिरियडमा गरिरहेको काम एकदम उपलब्धिपूर्ण छ।
अब गाउँपालिकालाई एउटा समृद्ध बनाउने आधार त एउटा पर्यटन तपाईँले अघि नै भन्नुभयो, यसका अलावा चाहिँ के छन् अन्यहरू?
कृषि पशुपालन जो चाहिँ उत्पादनसँग रोजगारसँग जोडिएको, जो खुम्बु पसाङलामु गाउँपालिका एभरेस्ट क्षेत्र चाहिँ हाम्रो बजार क्षेत्र छ, त्यसमा चाहिँ अर्ग्यानिक उत्पादनमा हामीले जोड दिइरहेका छौँ। जस्तै कृषि क्षेत्रको कुरा अघि मैले एउटा कुरा भुलेँ, हामी कालिज पालनमा पनि चाहिँ बजेट हामीले विनियोजन गरेका छौँ, च्याउ उत्पादनमा, माछा पालनमा, सँगै अन्य चाहिँ यो मासुजन्य चाहिँ उत्पादनमा पनि हामीले बजेट विनियोजन गरेका छौँ। यो पनि एउटा समृद्धिको आधार हुन सक्छ। सँगै हामीले अब यो पहिलो वर्ष सिकाइको वर्षसँगै यो दुई आर्थिक वर्षमा हामीले जो गाउँपालिकालाई समृद्ध बनाउनको लागि जो हामीले बजेट विनियोजन गरेका छौँ त्यो एउटा आधार बनिरहेको छ, आधारको रूपमा खडा भइरहेको छ। सँगै पछिल्लो दिनमा सम्भावना के छ भन्दाखेरि त्यहाँनिर हाइड्रोको पनि प्रशस्त सम्भावना छ। दुधकोशी नदीमा एउटा चाहिँ 352 मेगावाटको, 110 मेगावाट र 47 मेगावाटको हाइड्रो पावर त्यहाँ उत्पादन हुँदैछ। सँगै तामाखानी उत्खनन हुँदैछ, जसमा चाहिँ चाइनिज दोङसाङ कम्पनीले तामाखानी उत्खननको लागि चाहिँ आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेको छ। लाइसेन्स प्राप्ति गराउनमा स्थानीय र चाहिँ सङ्घीय सरकारबाट त्यो पहल भएको छ। र यो तामाखानी उत्खननसँगै यो हाइड्रो पावर उत्पादनले त भविष्यमा आफ्नो आन्तरिक स्रोत पनि बढ्ने भयो। सँगै चाहिँ विकासको आधारमा अरू कुराहरू जो अघि मैले जोडेँ यी कुराहरूलाई अगाडि बढाउँदाखेरि गाउँपालिका साँच्चै समृद्ध बन्छ, समृद्धतर्फ अगाडि बढिरहेको छ।
यहाँको सपना एकदमै साकार होस् र शुभकामना पनि दिन चाहन्छु। र अन्तमा चाहिँ अब मैले भन्न सोध्न छुटाएको र यहाँले भन्नै चाहेको कुरा भन्न सक्नुहुन्छ।
धन्यवाद। अब विशेषतः त्यो क्षेत्रमा हामीले जो काम गरिरहेका छौँ त्यो कामको अब विस्तृत एउटा ऊ आइसकेको छ खाका। सँगै हामीले अब विशेषतः अहिले सडकलाई अघि मैले चाहिँ जोडेको कुरा थोरै जोड दिएँ, जुन चाहिँ सडक स्तर उन्नतिसँगै कालोपत्रे भइरहेको छ, जो एभरेस्ट जोड्ने बाटो, त्यसमा प्रदेश सरकारबाट 7 करोड प्राप्त भएको छ, सङ्घीय सरकारबाट अहिले 3 करोड प्राप्त भएको छ। त्यसले सडक स्तर उन्नति र चाहिँ यो कालोपत्रेको काम भइरहेको छ। यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका जो चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई सगरमाथासँग जोडिनको लागि, सगरमाथा क्षेत्र जानको लागि एउटा चाहिँ वैकल्पिक बाटो अत्यन्तै राम्रो बनिरहेको छ कि हवाई जहाजको माध्यम मात्र चाहिँ एउटा चाहिँ बाटो लाई प्रयोग गर्दाखेरि मौसमको खराबी भयो भने विदेशीहरूले आफ्नो गन्तव्य स्थानमा चाहिँ पुग्न टाइममा चाहिँ नपाउने, विभिन्न समस्याहरू देखा पर्ने। यसले गर्दाखेरि यो अहिले हामीले गरिरहेको जो काम छ, जो बजेटलाई कार्यान्वयन गर्ने काम भइरहेको छ, यसले मलाई लाग्छ राष्ट्रिय के अरे आन्तरिक पर्यटन र चाहिँ अन्तर्राष्ट्रिय जो चाहिँ पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई सोलुखुम्बुको एभरेस्ट छिर्न र हाम्रो गाउँपालिका प्रवेशको लागि अत्यन्तै सहजता मिल्नेछ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। सँगै अब यो टिभी टुडे टेलिभिजनले मलाई यो गाउँपालिकाको विषयमा एउटा चाहिँ विषयवस्तु केन्द्रित रहेर जो भइरहेको कामको विषयमा कुराकानी गर्ने अवसर मिलाइदिनु भयो। तपाईँ र टेलिभिजन टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, अत्यन्तै व्यस्तताको बावजुद यहाँ आइदिनु भयो, यहाँसम्म पुगेर समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा चाहिँ माप्पे दुधकोसीलाई एउटा समृद्ध गाउँपालिका भएको देख्न पाइयोस्।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सोलुखुम्बुको पूर्वी क्षेत्रमा अवस्थित गाउँपालिका माप्पे दुधकोसी गाउँपालिकाको विषयमा केन्द्रित रहेर विकास निर्माण सम्बन्धी। साथमा हुनुहुन्थ्यो अध्यक्षज्यू बुद्धि किरण राईज्यू हुनुहुन्थ्यो हामीसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।